नमस्ते, दशरम पौडेल। कस्तो किसिमको जिज्ञासा छ भने साथीहरूले के सोध्नु भएको थियो भने अलि अस्ति होइन, सर हामी चाहिँ कोरियन भाषा चाहिँ पास गरियो, कोरियन भाषा परीक्षा पास भइयो होइन, तर कोरियन भाषा बोल्न चाहिँ आउँदैन, त्यति राम्रो बोल्न आउँदैन, पास चाहिँ भइयो तर बोल्न आउँदैन। बोल्न नआउँदाखेरि चाहिँ के हुन्छ त्यस्तो, मतलब कतिको गाह्रो हुन्छ भनेर भन्नुभयो कि उहाँले होइन। त्यो समस्या चाहिँ उहाँको मात्रै होइन कि सबैको, लगभग त्यहाँ पढ्ने साथीहरू सबैको अब त्यो किसिमको चाहिँ जिज्ञासा चाहिँ उहाँले राख्नुभएको छ होइन। कोरियन भाषा तपाईँले पास गर्नुभयो होइन, तर तपाईँलाई बोल्न आउँदैन, कोरियन भाषा बोल्न जान्नुहुन्न तपाईँले होइन। त्यो भयो भने तपाईँको केही फरक पर्दैन। जुन तपाईँले भाषा पास गर्नु नै एकदम ठुलो कुरा हो होइन, किनभने भाषा पास गर्नुभयो त्यसलाई एकदम ठुलो मान्नुहोस् होइन। कोरियन भाषा बोल्न तपाईँ नजानेर केही फरक पर्दैन, त्यो कुरा चाहिँ यहीँ आएपछि तपाईँ यहीँ सिक्नुहुन्छ आफै। किनभने यहाँ आएर तपाईँ काम गर्दै जाँदाखेरि तपाईँ आएको 1-1.5 वर्षमा तपाईँको कोरियन भाषा त्यत्तिकै एकदम राम्रो हुन्छ आफै अटोमेटिक होइन। किनभने बोल्दै जाँदाखेरि कस्तो हुन्छ भने यो भाषा भनेको कुरा चाहिँ पढेर चाहिँ हामी बोल्न जान्ने हुँदैन यो भाषा भनेको होइन। अब कति मान्छेहरू होइन यहाँ कोरियामा यो भाषा नपढी आएको मान्छेहरू छ नि, यो इलिगल मान्छेहरू जस्तै फिलिपिन्सतिरबाट, यो थाइल्यान्डतिरको होइन, यो कम्बोडियातिरको, यिनीहरू कता कताबाट चाहिँ अब नेपाली पनि नै होइन। कतिपय मान्छेहरू चाहिँ कसरी आउँदो रहेछ भने यहाँ अब बिजनेस भिसामा या होइन त्यस्तै टुरिस्ट भिसामा त्यसरी आउँदाखेरि चाहिँ उनीहरू यतै लुकेर काम गरे भने यतै इलिगल भयो होइन। अनि उनीहरूको भाषा भनेको चाहिँ हाम्रो पढेर आएको भन्दा एकदम राम्रो उनीहरूको भाषा। सो अब कोरियनले चाहिँ बोलिरहेको छ होइन, यो यसो हेर्दाखेरि त कोरियनै हो कि विदेशी हो भनेर छुट्याउनै नसक्ने त्यस्तो पनि हुन्छ। फेरि उनीहरूलाई लेख्न आउँदैन फेरि, तर लेख्न पढ्न आउँदैन, तर भाषा चाहिँ एकदम राम्रो बोलिराखेको हुन्छ फेरि। अनि त्यो यसो बुझ्दा त के रहेछ भने उनीहरू चाहिँ कस्तो भयो भने भाषा भनेको कुरा चाहिँ एक हिसाबले यो भाषा भनेको कस्तो चिज हो भने जस्तै कुनै पनि भाषा, not only कोरियन होइन, अब इङ्ग्लिस भयो, हिन्दी भयो होइन, अरू अरू भाषाहरू, जापानिज भाषाहरू, चाइनिज भाषाहरू, यो भाषाहरू पढेर जान्ने भन्दा पनि होइन तपाईँको यो बोल्न जान्नको लागि चाहिँ यो चाहिँ एकदम कम्युनिकेट हुनुपर्छ कि एक आपसमा। भनेको तपाईँ कोरियनै कोरियन भएको ठाउँमा होइन पढ्नुभयो भने तपाईँको भाषा चाहिँ 2-3 महिनामा तपाईँको एकदम राम्रो इम्प्रुभ हुन्छ भाषा चाहिँ। तपाईँ फर्रै तपाईँ मजाले उनीहरूको चाहिँ तपाईँ बोल्न सक्ने हुन सक्नुहुन्छ तपाईँहरू, हामी कोही पनि। किनकि जुन ठाउँमा चाहिँ होइन अब कोरियनै कोरियन छन्, जस्तै अब कोरियन स्टाफहरू भएको ठाउँमा, कोरियन साथीहरू भएको ठाउँमा चाहिँ तपाईँलाई काम गर्नु पऱ्यो भने होइन त्यहाँ अब बोलिराख्न पर्ने हुन्छ। जस्तै केही समस्या भयो भने उसलाई भनिहाल्न पऱ्यो होइन, एक दिन जानेन, दुई दिन जानेन होइन, गर्दा गर्दै अनि उनीहरूले इसाराले भयो भने बुझाउँछ। त्यसो गर्दा गर्दै 3-4 महिना 5 महिनामा चाहिँ एकदम राम्रो भाषा चाहिँ एकदम राम्रो इम्प्रुभ हुन्छ। र कतिपय कस्तो छ भने कोरिया आएको चाहिँ 5-6 वर्ष भयो तर ऊ राम्रोसँग बोल्न नजान्ने हुन्छ फेरि। कतिपय साथीहरू त्यस्तो पनि हुनुहुन्छ यहाँ, किनभने ऊ चाहिँ बोल्ने कामै पर्दैन होइन। अब एउटा डिपार्टमा हालिदियो, त्यो डिपार्टमा चाहिँ तपाईँको नेपाली साथीहरू मात्रै छ होइन, अब उता बङ्गाल देशको साथीहरू छ, अब फिलिपिनीहरू छ, फिलिपिनीहरू छ भने त बरु उनीहरूसित चाहिँ अब इङ्ग्लिस र कोरियन मिसाएर बोल्दाखेरि त्यो भइहाल्यो होइन। अलिअलि हल्का हल्का कोरियनमा चाहिँ इङ्ग्लिस मिसाएपछि फिलिपिनीहरूले इङ्ग्लिस पनि बुझ्ने भयो। जुन ठाउँमा चाहिँ नेपाली मात्रै छ या नेपाली र बङ्गाली छ भने बङ्गालीसँग चाहिँ हिन्दी चल्ने भयो होइन, उसले हिन्दी टुटेफुटेको हिन्दीमा उसले भन्छ, हिन्दी नेपालीहरूले प्रायः सबैले बुझिन्छ। अनि त्यहाँ कोरियन भाषा बोल्ने जरुरतै परेन, त्यही भएर उसको भाषा चाहिँ इम्प्रुभ भएन। अझ नेपाली नेपाली भएको ठाउँमा परियो भने त झन् भाषा त अलिअलि नेपालबाट पढेर जुन अलिअलि पढेर आइएको थियो त्यो पनि बिर्सिन्छ घर जाने बेलासम्म, त्यस्तो छ। किनभने बोल्ने काम पनि नपर्ने होइन, काम नपर्ने भएपछि नेपालीसित कोरियन बोल्ने कुरो भएन। अनि नेपालीमा अब नेपालीमै कुरा गर्दा गर्दै अब त्यत्तिकै चाहिँ त्यो अलिअलि नेपालबाट पढेर आएको भाषा पनि सबै बिर्सिएर घर जाने बेलामा होइन फेरि अनि सर्लक्कै पुरै बिर्सिन्छ कि, त्यस्तो हुन्छ। अनि जुन डिपार्टमा चाहिँ कोरियनहरू छन् होइन, कोरियन साथीहरू भएको ठाउँमा चाहिँ काम तपाईँको काम त्यहाँ पऱ्यो भने तपाईँ चाहिँ 1-1.5 वर्ष 2 वर्षमा त तपाईँ यहीँ कोरियन हो कि तपाईँ होइन नेपाली हो कि कहाँको मान्छे हो होइन, तपाईँलाई त्यो बोलीबाट त कसैले चिन्न सक्दैन, तपाईँ त्यस्तो पर्फेक्ट हुन सक्नुहुन्छ 1-1.5 वर्षमा चाहिँ। तर त्यसको लागि चाहिँ एकदम कम्युनिकेसन हुनु पऱ्यो होइन। जस्तै अब यो के हो भनेर सोधिहाल्ने, अब उसले के भन्छ होइन यो सोधिहाल्ने, त्यस्तो ठाउँमा चाहिँ पर्नुपर्छ के। जस्तै कोरियन कोरियन भएको ठाउँमा चाहिँ काम पऱ्यो भने चाहिँ तर भाषा चाहिँ अटोमेटिक एकदम 1-1.5 वर्षमा त यहीँको जस्तै लोकल चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। किनभने हामी भाषा नजाने पनि होइन, तपाईँ कोरियन पास हुनुभयो भाषा जान्नुभयो होइन, त्यो केही फरक पर्दैन। किनकि हामी चाहिँ नेपालबाट जति नै पढेर आए पनि यहाँ हामीले केही पनि बुझिन्न, फेरि केही बुझिन्न। किनभने नेपालमा हामीले चाहिँ जुन पढिन्छ नि त्यो किसिमको जुन पढाइमा त्यो बोलिन्छ त्यो किसिमको यहाँ कसैले बोल्दैन। यहाँ चाहिँ यो सबै हामी चाहिँ उहाँ फर्मल ल्याङ्ग्वेज हामी पढिन्छ होइन, फर्मल ल्याङ्ग्वेजमा हामीलाई उहाँ पढाइएको हुन्छ जुन हामीले पढ्ने ठाउँमा भने यहाँ चाहिँ यिनीहरूले चाहिँ एकदम इन्फर्मल कुराहरू इन्फर्मलमा चाहिँ यिनीहरूले बोलिराखेको हुन्छ कि, जसलाई फाम्माल भन्छ यहाँ कोरियन भाषामा होइन, त्यसरी बोलिदिन्छ उनीहरूले फाम्माल। अब त्यो फाम्मालहरू बोल्यो भने अनि त कहाँ बुझिन्छ हामीले, उहाँ अर्को हिसाबले पढेको होइन, अब यहाँ चाहिँ त्यो हिसाबले बोलिदिन्छ। त्यही भएर नेपालमा होइन नबुझ कति नबुझ्ने होइन, बुझिन्छ धेरै, अब धेरै बुझिन्छ होइन, बुझ्नलाई धेरै नै बुझिन्छ, तर जुन चाहिँ ठेट यिनीहरूले बोल्ने चाहिँ हामीलाई बुझ्न अलिक गाह्रो हुन्छ कि, त्यो छ। त्यही भएर अब कोरियन भाषा तपाईँले पास गर्नुभयो होइन, त्यो पास गर्नु नै सबभन्दा ठुलो कुरा हो। त्यसमा चाहिँ बोल्न आउँदैन, अब यो आउँदैन भनेर चाहिँ कति पनि टेन्सन नलिनु होला जो कोहीले पनि होइन। तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँ पास हुनु नै सबभन्दा ठुलो कुरा हो। त्यसमा चाहिँ भाषा भनेको चाहिँ यहीँ आइसके पछाडि काम गर्दै जाँदाखेरि होइन, अनि बिस्तारै सिक्दै जाने कुरा हो अनि गर्दै जाने कुरा हो। त्यो चाहिँ मैले भनिसकेँ, भाषा भनेको कुनै पनि भाषा जति कम्युनिकेट गर्यो, जति बोलचाल गर्यो एक आपसमा त्यति नै जानिने हो। त्यो पढेर घोकेर त्यसरी चाहिँ भाषा चाहिँ त्यसरी जानिन्न होइन। त्यो चाहिँ यहीँ आएपछि अनि यहीँ मजाले आनन्दसित आफै सिकिन्छ काम गर्दै जाँदाखेरि। त्यसमा कति चिन्ता नलिकन ढुक्क भएर तपाईँहरू आउन सक्नुहुन्छ है त। नमस्कार।